नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म कुलचन्द्र विष्ट।
नमस्कार, म समीक्षा आचार्य। सुरुमा मुख्य समाचार।
संसदको सर्वोच्चताका लागि संसदीय सुनवाई समितिलाई महत्व दिएको नेकपा अध्यक्ष दाहालको दावी, न्यायालयको नेतृत्व खाली नहुने भनाई।
संघीयता र गणतन्त्रलाई बलियो बनाउन संविधान संशोधनको विकल्प नभएको स्वास्थ्य मन्त्री यादवको भनाई। सबैका अधिकार समान हुने विश्वास।
बाढी पहिरोबाट विस्थापित भएकाको बिचल्ली, कतै ऋण गरेर घर बनाउँदै कतै 4 वर्षसम्म पुनर्स्थापना नगरेको गुनासो, राजधानीमा पनि बाढीको वितण्डा।
अमेरिकाबाट इरान विरुद्ध थप कडा प्रतिबन्धको घोषणा। प्रतिबन्धप्रति इरान आक्रोशित। प्रतिबन्ध मनोवैज्ञानिक युद्ध मात्र भएको इरानको टिप्पणी।
र आईसीसीको T20 वरीयताको उत्कृष्ट 100 भित्र नेपालका 4 खेलाडी परे। बसन्त 71, पारस 90, सोमपाल 92 र शरद 98औं स्थानमा। सगरमाथा प्राइम समाचार अब विस्तारमा। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले संसदको सर्वोच्चता कायम गर्न संसदीय सुनवाई विशेष समितिलाई विशेष महत्व दिएको प्रश्न पार्नु भएको छ। आज बाह्रको सिमरा विमानस्थलमा सञ्चारकर्मीसँगको भेटमा नेकपा अध्यक्ष दाहालले संसदको सर्वोच्चता कायम राख्न पहिलो पटक संसदीय सुनवाई समितिलाई विशेष महत्व दिएको बताउनुभयो। उहाँले न्यायालयको नेतृत्व खाली नहुने बताउँदै संसदीय समितिमा पर्ने उजुरी र उसले गर्ने सुनवाई नै मुख्य कुरा भएको उल्लेख गर्नुभयो। पार्टी प्रवक्ता नारायण काजी श्रेष्ठले राजीनामा दिएको प्रसङ्गमा उहाँले पार्टीभित्र कुनै प्रकारको असन्तुष्टि नरहेको र नेता श्रेष्ठ प्रवक्ताकै जिम्मेवारीमा रहेको बताउनुभयो।
सम्भवतः भोलि हामी सचिवालयको बैठक बस्दैछौँ, भोलि बिहान त्यो बारेमा छलफल हुन्छ। उहाँ बिच्किया पनि होइन, प्रवक्तै हुनुहुन्छ नै अहिले पनि उहाँ, त्यसकारण यो त्यस्तो विवाद होइन।
दाहालले केन्द्रदेखि स्थानीय तहसम्म भदौको पहिलो साताभित्र एक भइसक्ने पनि बताउनुभयो। साउन 25 गतेसम्म तल्लो निकायबाट सुझाव मागेको र सोही सुझावका आधारमा भदौ 5 गतेसम्म पार्टीको स्थानीय तहसम्म एकता भइसक्ने उहाँको भनाइ छ। उपप्रधान तथा स्वास्थ्य मन्त्री उपेन्द्र यादवले संविधान संशोधन गर्ने सहमतिका आधारमा संघीय समाजवादी फोरम वर्तमान सरकारमा सहभागी भएको बताउँदै अब छिट्टै संविधान संशोधन हुने विश्वास व्यक्त गर्नुभएको छ। उहाँले बाहुन छेत्रीको वरिपरि मात्रै सत्ता र शासन घुमिरहेकाले देशको विकास प्रभावकारी ढङ्गले हुन नसकेको समेत उल्लेख गर्नुभयो। संघीय समाजवादी फोरम नेपाल भक्तपुरले आज गरेको भेलालाई सम्बोधन गर्दै उपप्रधानमन्त्री यादवले अब छिट्टै संविधान संशोधन गर्ने, किनारा लाग्न बाँकी राष्ट्रिय मुद्दाको सम्बोधन गर्ने र विगतमा भएका विभिन्न आन्दोलनका उपलब्धिलाई संस्थागत गर्ने कार्यलाई अगाडि बढाइने बताउनुभयो। उहाँले संघीयता र गणतन्त्रलाई बलियो बनाउन संविधान संशोधनको विकल्प नभएको बताउँदै अहिले आएको परिवर्तन संघीय गणतन्त्रलाई सुरक्षित गरी सबैको समान हक अधिकार पाउने व्यवस्था सिर्जना गर्न संविधान संशोधन अनिवार्य भएको बताउनुभयो।
यो संविधानबाट सम्भव छैन। संविधान संशोधन गर्नुपर्छ र त्यो संविधान संशोधन गर्ने, सबैलाई समान रूपले अगाडि बढाउने, सङ्घीयता गणतन्त्रलाई बलियो बनाउने कै लागि संविधान संशोधनको आवश्यकता हो। र संविधान संशोधन गर्ने भनेरै अहिले सरकारमा रहेका कम्युनिस्ट पार्टीका नेताहरू र हाम्रो बिचमा सम्झौता भएर नै सरकारमा हामी भागीदारी भएका हौँ।
स्वास्थ्य क्षेत्रमा महिलाको हक अधिकार स्थापित गर्न प्रतिनिधि सभा बैठकमा मन्त्रालयको तर्फबाट विधेयक दर्ता गर्ने बताउँदै उहाँले यो पारित भएसँगै नेपालका महिला अधिकार सम्पन्न हुने बताउनुभयो। संघीय संसद सञ्चालन भएको करिब 5 महिनापछि राष्ट्रिय सभा अन्तर्गतका समितिहरू क्रियाशील भएका छन्। आज सिंहदरबारमा राष्ट्रिय सभाका चारवटै समितिको पहिलो बैठक समेत बसेको छ। राष्ट्र सभाका विषयगत समिति अन्तर्गत दिगो विकास सुशासन समिति, विधान व्यवस्थापन समिति, प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समिति र राष्ट्रिय सरोकार तथा समन्वय समितिको पहिलो बैठकमा समितिका सदस्यको परिचयका साथै समितिका कार्यक्षेत्रका बारेमा सामान्य छलफल भएको थियो। बैठकमा राष्ट्र सभाका सचिव राजेन्द्र फुयालले सहजीकरण गर्नुभएको थियो। लामो समय समिति गठन नहुँदा र सांसदहरूले राष्ट्र तथा जनसरोकारका विषयमा छलफल गर्न पाएका थिएनन्। समिति क्रियाशील भएसँगै आम चासोका विषयले महत्व पाउने र सरकारका गतिविधिबारे गहन छलफल हुने संसद सचिवालयले जनाएको छ।
10 वर्षे सशस्त्र द्वन्द्वमा भएका घटना छानबिन गर्न गठित सत्य निरूपण तथा मेलमिलाप आयोगको काम निकै सुस्त गतिमा बढेको छ, जसका कारण पीडितहरू न्याय पाइन्छ कि पाइँदैन भन्नेमै अन्यलमा परेका छन्। श्रीकृष्ण सुवेदीको रिपोर्ट।
2052 फागुन 1 देखि 2063 मङ्सिर 5 सम्म चलेको सशस्त्र द्वन्द्वका क्रममा भएका घटनाको उजुरीका चाङ भए पनि काम भने कछुवा गतिमा बढेको छ। सत्य निरूपण तथा मेलमिलाप आयोगमा दर्ता भएका करिब 63,000 उजुरी मध्ये अहिलेसम्म 2600 उजुरीको मात्र सामान्य अनुसन्धान भएको छ।
यस्तो छ, अहिले हाम्रो चाहिँ नि 63,000 भन्दा बढी उजुरी परेका छन्। अब ती सबै उजुरीमा हामीले केन्द्रबाट मात्रै छानबिन गर्न सम्भव नहुने हुँदा गत वर्ष हामीले 7वटा प्रदेशमा मुकाम कार्यालय स्थापना गरेर छानबिन गरिराखेका छौँ। अब 7वटा मुकामबाट अहिलेसम्म 2600 उजुरी चाहिँ प्रारम्भिक छानबिन भएर आइसकेका छन्। अब ती छानबिन भएर आइसकेका उजुरीहरूमा चाहिँ कतिपय अब परिपूरणको लागि सिफारिस हुने अगाडि बढ्ने अवस्था रहन्छ भने हामी त्यो परिपूरणको मापदण्ड पनि तय गर्ने भनेर अन्तिम चरणमा छौँ।
लामो समयसम्म कानुन अभावमा रन्थनिएको आयोग अहिले भने जनशक्ति र बजेट अभावले कामलाई तीव्रता दिन नसक्ने अवस्थामा पुगेको छ। त्यससँगै पछिल्लो समय सरकारले द्वन्द्वकालीन मुद्दा समाधानका लागि भन्दै सङ्क्रमणकालीन न्याय विशेष अदालत गठनको गृह कार्य चलाएकाले पनि काम प्रभावित बनेको हो। सरकारले अहिले सातै प्रदेशमा सरोकारवालासँग प्रस्तावित अदालतको विषयमा छलफल गरिरहेको छ। सरकारले सरोकारवालासँगको छलफलमा यस्तो ऐन तयार पारेको दावी गरिरहँदा पीडितहरू भने सर्वोच्च अदालतदेखि अन्तर्राष्ट्रिय अदालतसम्म जाने बाटो बन्द नहुने गरी कानुन र कार्यविधि बनाउनु पर्ने माग गर्छन्।
पीडितलाई निराश बनाउने खालका गतिविधिहरू सरकार पक्षबाट पनि, राज्य पक्षबाट पनि र जुन निकायले गर्नु पर्यो ती निकायहरूले पनि निष्क्रियता, उदासीनता देखाएको हिसाबले हेर्दा पीडितलाई न्यायमा ढिलासुस्ती अथवा यस्तो भइरहेको महसुस भइरहेको छ हामीलाई। तसर्थ हामी छिटोभन्दा छिटो आयोगहरूले गतिविधि गरून्, आफ्ना गतिविधिहरू, पीडितका उजुरीहरूमाथि छानबिन हुन्। जुन अहिले कानुनहरू जुन संशोधनका लागि भनेर चाहिँ छलफलका लागि ड्राफ्टहरू ल्याइएका छन् ती कुराहरू थोरै कानुनमा संशोधन गर्नुपर्ने र पुरा गर्नुपर्ने प्रक्रियाहरू छिटो पुरा हुन्।
प्रस्तावित ऐनमा गम्भीर कसुरमा दोषी ठहर भएमा 5 लाख रुपियाँसम्मको जरिवाना तोकिएको छ। त्यसैगरी सार्वजनिक पदमा 3 वर्षसम्म निर्वाचित नियुक्ति मनोनयित हुन नपाउने व्यवस्था ऐनमा छ। कसुरदार ठहरिएको मितिले 3 वर्षसम्म राहदानी नदिने, राहदानी ल्याएको भए रोक्का गरी देशबाहिर जान रोक लगाउने जस्ता विषय मस्यौदामा उल्लेख छ। सशस्त्र द्वन्द्वको क्रममा भएका घटनामा राजनैतिक कारणले प्रहरी प्रतिवेदन मार्फत जिल्ला अदालतमा रहेका मुद्दालाई कसैले पनि फिर्ता लिन सक्ने व्यवस्था समेत ऐनमा गरिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।
द्वन्द्वकालका बलात्कारीलाई समेत जेल बस्न नपर्ने गरी ल्याउन लागि सरकारी विधेयकप्रति द्वन्द्व पीडितले आपत्ति जनाएका छन्। जनकपुरमा आज भएको अन्तर्क्रियामा सहभागीहरूले सरकारले तयार पारेको मस्यौदामा पीडकले अपराध स्वीकार गरेपछि 5 लाख रुपियाँ जरिवाना, 3 वर्षसम्म सार्वजनिक पदबाट वञ्चित गरिने र 3 वर्षसम्म सामुदायिक सेवा गर्न लगाउने जस्ता दण्ड सजाय मात्र तोकेको प्रति आपत्ति जनाएका हुन्। कार्यक्रममा उपस्थित 8वटै जिल्लाका द्वन्द्व पीडितले सरकारले आफूहरूलाई राहत र न्याय केही पनि दिन नसकेको गुनासो पोखे।
रोजगार पाउने खालको कार्ड, त्यसबाट द्वन्द्व पीडितको पहिचान हुने खालको एउटा कार्ड हामीलाई उपलब्ध गराइदिनु पर्यो भन्ने मेरो एउटा अनुरोध छ।
सरकारले न्याय दिन नसके पनि राहतका लागि दिएको परिचय पत्रको समेत कुनै काम औचित्य नदेखिएको गुनासो द्वन्द्वकालका पीडितहरूको रहेको छ। उनीहरूले आफूहरूको अपहरणमा सुराकी गर्नेहरूलाई कहिले पनि माफ गर्ने पक्षमा नरहेको भन्दै अपहरण, बेपत्ता, ज्यान बन्धन सम्बन्धी मुद्दा चलाउन सत्य निरूपण तथा मेलमिलाप आयोगलाई पटक पटक आग्रह समेत गरेको बताए। राष्ट्रिय जनमुक्ति पार्टी निकट लिम्बुवान राज्य परिषदले गरेको अरुण पूर्वका 9 जिल्ला बन्दका कारण त्यस क्षेत्रको जनजीवन आंशिक प्रभावित बन्यो।
शाहवंशीय राजाले लिम्बुवान राज्य खोसेको विरोधमा हरेक वर्ष साउन 22 गतेलाई कालो दिनको रूपमा लिँदै परिषदले बन्द गरेको बताएको छ। ताप्लेजुङ, पाँचथर, धनकुटा, तेह्रथुम, सङ्खुवासभा, इलाम, सुनसरी, मोरङ र झापालाई लिम्बुवानले आफ्नो राज्य भएको दावी गर्दै आएको छ। बन्दका कारण लामो दूरीका सवारी साधन नचले पनि छोटो दूरीका सवारी साधन भने चलेका थिए। नेपाल मगर संघले मगरात राज्य प्राप्ति अभियानलाई निर्णायक बिन्दुमा पुर्याउन दबाव आवश्यक रहेको जनाएको छ। 24औं अन्तर्राष्ट्रिय आदिवासी दिवस 2075 को पूर्व सन्ध्यामा संघले आज काठमाडौँमा मगरात पहिचान र आदिवासी जनजाति सवाल विषयक विचार गोष्ठीको आयोजना गर्दै संघले पहिचान सहितको मगर प्रदेशका लागि आवाज उठाएको हो। इतिहास, भाषा, संस्कृति संरक्षण मगरहरूको मूल मन्त्र, जातीय पहिचान र स्वायत्त शासन सहितको संघीय लोकतान्त्रिक गणतन्त्र भन्ने नाराका साथ संघले आगामी दिनमा आफ्नो कार्यक्रमलाई अघि बढाउँदै जाने अध्यक्ष नवीन रोका मगरले बताउनुभयो। राज्यका हरेक निकायमा मगर समुदायको सुनिश्चितता नभएसम्म आफूहरूले दबावमूलक कार्यक्रमलाई निरन्तरता दिने उहाँको भनाइ छ। संविधानमा मगरात स्वायत्त प्रदेश उल्लेख हुन नसकेको भन्दै संघले आन्दोलनबाटै मगरात राज्यको मागलाई स्थापित गराउने जनाएको छ। पछिल्लो समय महिला हिंसा बढ्दै गएको भन्दै राप्रपा प्रजातान्त्रिक महिला संगठन केन्द्रीय समितिले काठमाडौँमा विरोध र्याली निकालेको छ। मुलुकभर महिला हिंसा बढ्दा पनि अपराधीहरू कानुनी कारवाहीको दायरामा आउन नसकेको भन्दै समितिले आज काठमाडौँको माइतीघरदेखि बबरमलसम्म विरोध र्याली निकालेको हो। महिला हिंसा गर्नेलाई कानुनी दायरामा ल्याउनुपर्ने, बलात्कारीलाई फाँसीको सजाय दिनुपर्ने भन्दै र्यालीका सहभागीले नाराबाजी गरेका थिए। महिला हिंसाका आरोपीलाई कानुनी कारवाहीको दायरामा ल्याउन नसकेको भन्दै सहभागीले सरकार विरुद्ध पनि नाराबाजी गरेका थिए। सरकारले महिला हिंसाको दोषीलाई कारवाहीको दायरामा ल्याई कडाभन्दा कडा कारवाही नगरे आन्दोलन चर्काउने राप्रपा प्रजातान्त्रिक महिला संगठनले जनाएको छ। समाचारमा एकैछिन विश्राम, विश्रामपछि बाढी पहिरोबाट विस्थापित भएकाको बिचल्ली, कतै ऋण गरेर घर बनाउँदै कतै 4 वर्षसम्म पुनर्स्थापना नगरेको गुनासो, राजधानी पनि बाढीको वितण्ड। राजधानीमा विकासे काम सुरु, बिमस्टेक बैठकका काममा सरकार प्रमुख हिँड्ने, सडकका खाल्डा पुरिँदै अन्यत्र भएन काम। र मर्स्याङदी जलविद्युत आयोजनाको ट्रान्समिसन लाइन बनाउँदा 6वटा सामुदायिक वनमा व्यापक क्षति, आयोजनाले रुख काटे पनि बिरुवा रोपेन, स्थानीय आक्रोशित। विश्रामपछि समाचारमा स्वागत छ। अब बाँकी समाचार। बाढी पहिरोबाट विस्थापित भएको 4 वर्ष पुग्दा पनि सरकारले पुनर्स्थापनामा चासो नदिएको सुर्खेत, बाँके, बर्दिया र दाङका पीडितहरूले गुनासो गरेका छन्। समयमै विस्थापितहरूलाई पुनर्स्थापना गर्न नसक्दा वर्षायाममा त्रिपाल मुनिको बसाइले झनै पिरोल्ने गरेको पीडितहरू बताउँदछन्। सुर्खेतबाट दिलबहादुर खत्रीको रिपोर्ट।
बर्खायामको समयमा तिरपाल मुनिको बसाई, तो पनि पाल च्यातिएर ठाउँ ठाउँमा परेका ठुल्ठुला भ्वाङ। पुनर्स्थापनाको लागि उचित पहल नहुँदा बाढी पहिरोबाट प्रभावित भएका सुर्खेत, बाँके, बर्दिया र दाङका सर्वसाधारणको दैनिकी कष्टकर बन्दै गएको छ। पाल टाँगेर बसेका पीडितलाई वर्षायामको हावाहुरीसँगै कहिले गर्मी त कहिले जाडोले सताएको 4 वर्ष भइसकेको छ। तर पनि उनीहरूको बास व्यवस्थापन गरिदिन सरकारले चासो नदिँदा पीडितहरू मर्कामा पर्दै आएका छन्। सरकारले पुनर्स्थापनाका लागि भन्दै 50,000 रुपैयाँमा टार्न खोजेपछि त्यो रकम लिन अस्वीकार गरेका पीडितहरू राज्यबाटै अपहेलित हुनु परेको गुनासो गरिरहेका छन्।
कसरी 50,000ले हामीलाई लालपुर्जा भएको जग्गा पाउने अनि लालपुर्जा देखाउनु पर्यो अरे। अब त्यो हुनाले हामीले त्यो पैसा बुझेर अब कोहीले खाइसके, कोहीले लिएकै छैन।
सुर्खेतका विभिन्न अस्थायी शिविरमा बस्दै आएका झन्डै 500 परिवार सरकारले दिएको राहत रकम लिएर शिविर छाडिसकेका छन्। तर पुनर्स्थापना बापत पाएको राहत रकमले घर जग्गा किन्न नपुग्ने भएपछि अधिकांश विस्थापितहरू भने शिविरमै बसिरहेका छन्।
काहीँ बसोबासको व्यवस्था पनि भएन। हाम्रो हावाहुरी लागेर हाम्रो पालहरू च्यातिएर हामीले पालका टार टुक्रा जोड्दै त्यसैमा बस्दै जोड्दै बस्दै गरिरहेका छौँ।
यस्तै बारी कोही पाल च्यातिएर पनि गइसक्यो, कोही कहाँ के च्यातियो, सब हत्या भइरहेछ। बालबच्चाको पनि बुढाबुढीको पनि हत्या भइरहेछ। चिसोले ढाड दुखेर ढाड चलाउन सकिएको छैन, खोकी लागेको छ।
बाढी पीडितको पुनर्वासका लागि जिल्ला प्रशासन कार्यालयले सहरी विकास तथा भवन डिभिजनसँगको समन्वयमा विस्थापितका लागि घर जग्गा खरिद सम्बन्धी प्रक्रिया थाले पनि बजेट अभावले काम रोकिएको छ। केहीले राहत पाए पनि धेरैले पाउन नसकेको प्रमुख जिल्ला अधिकारी सीताराम कार्की बताउँछन्।
महिला प्रशिक्षण केन्द्र लगायत विभिन्न ठाउँहरूमा यो पुनर्स्थापना हुन सकिरहेको छैन।
सङ्घीय सरकारले बाढी पीडितका समस्या समाधान गर्ने बताए पनि कानुनी अधिकार हस्तान्तरण नगरेकाले उल्टै समस्या परेको बताउन थालेको छ। यद्यपि यसका लागि छिट्टै कानुन बनाएर प्रक्रिया अघि बढाउने कर्णाली प्रदेशका भौतिक पूर्वाधार विकास मन्त्री खड्गबहादुर खत्री बताउँछन्।
सङ्घीय सरकारबाट पनि एउटा नीति बनायो, जस्तै अब उनीहरूलाई चाहिँ पैसा दिन पर्ने कुराहरू, जग्गाको चाहिँ लाल पूर्जा चाहिँ भएपछि दिने लगभग 4 करोड जति अब मलाई लाग्छ भवन सडकमा पैसा सञ्चित छ। त्यो पैसा अब उनीहरूले पूर्जा देखाउन पर्ने, घर निर्माणका लागि 50,000 3 लाख पैसा उसले दिन पर्ने त्यस्ता कुराहरू छ। त्यसैले यो सङ्घीय सरकारले जुन हस्तान्तरण गर्नुपर्ने जबसम्म कर्णाली प्रदेश अथवा कुनै पनि प्रदेशलाई दिन सक्दैन तबसम्म चाहिँ यो समस्या रहिरहन्छ, जिउका तिउ रहिरहन्छ। र हामीले अब आएको बजेटबाट यसलाई कानुन बनाउँदै यसलाई कार्यान्वयन गर्ने तहमा हामी लाग्छौँ, त्यसमा प्रतिबद्ध छौँ।
प्रदेश सरकार कानुनी बाटो खोजिरहँदा विस्थापितहरू पनि बर्खायामका हरेक रात कसरी कटाउने भनेरै तडपिने गरेका छन्, जसको प्रत्यक्ष मारमा बालबालिका, वृद्ध वृद्धा र सुत्केरीहरू पर्ने गरेका छन्। सगरमाथा टेलिभिजनका लागि सुर्खेतबाट दिलबहादुर खत्रीको रिपोर्ट।
2071 साल साउन मसान्तमा बबई नदीमा आएको बाढीबाट सर्वस्व गुमाएका बर्दियाका बाढी पीडितको अझै पुनर्स्थापना हुन सकेको छैन। गुलरिया 5 स्थित रामपुर टापुमा अस्थायी शिविरमा बस्दै आएका पीडितले ऋण काटेर जग्गा किने पनि सरकारबाट रकम उपलब्ध नहुँदा उनीहरू ऋणले थिचिएका छन्। बर्दियाबाट लक्ष्मण ढुङ्गानाको रिपोर्ट।
4 वर्ष अघिको बाढीमा परेर सर्वस्व गुमाएर विस्थापित भई शिविरमा बस्दै आएका बर्दियाका बाढी पीडितको पुनर्स्थापनामा ढिलाइ भएको छ। सरकारी आश्वासनसँगै पुनर्स्थापनामा ढिलाइ हुँदा बाढी पीडितहरू ऋणको बोझले थिचिएका छन्। सरकारले पूर्ण रूपमा क्षति भएका परिवारलाई जग्गा खरिद गरी घर निर्माणका लागि 3,50,000 अनुदान दिने भने पनि हालसम्म पहिलो किस्ता 50,000 मात्र उपलब्ध गराएको छ। बाँकी रकम चाँडै निकासा हुने आश्वासनपछि अधिकांश पीडितले प्रति परिवार थप 1,40,000 ऋण लिएर गुलेरिया 4 स्थित राममुरमा जग्गा किनेका छन्। विस्थापित शिविर छाडेर कतिपय पीडितले ऋण खोजेर घर नै बनाएका छन्, तर सरकारले प्रतिबद्धता अनुसारको रकम नदिएपछि ऋण लिएर जग्गा खरिद गरी आफ्नै घरमा सरेकाहरू अहिले समस्यामा छन्।
जग्गा खरिद फेरि म दोस्रो किस्ता पठाउँछु जग्गाले भने उनीहरूले हामीले जग्गा खरिद्यौँ। अहिले जग्गा खरिदिसकेपछि अहिले 7-8 महिनासम्मलाई पैसा आउँदैन। हामी जनता गरिबलाई साह्रै डुबाइदियो नि सरकारले। हामी कसरी तिरौँ र उक्स्यौँ अब?
पीडितहरूले बाढीले पीडा दिएपछि ऋण गरेर जग्गा खरिद गरेका थिए। स्थानीय प्रशासन, राजनीतिक तथा नागरिक अगुवाबाट थप रकम चाँडै निकासा हुने आश्वासन पनि पाएका थिए, तर अहिले बाँकी अनुदान वितरणमा ढिलाइ भएपछि पीडितहरू आक्रोशित छन्।
2 महिना भयो आएको यहाँ ऋणैमाथि ऋण काटेर घर हाल्यौँ। अनि अब के गर्ने, सरकारले हामीलाई मान्छे लाउँदैन कि मान्छे गन्दैन कि हामी गुण बहादुर हौँ कि जङ्गलका जनावर हौँ कि क्या, हामीलाई हेरेको छैन। सरकारले किन हेरेन, पैसा किन दिएन।
पिरामाथि बसेका छौँ। अब भोलि पर्सि ब्याज लाग्न लाग्यो, ब्याजमाथि ब्याज बोकिन लाग्यो, ब्याज बोकिसकेपछि हामीले के गरी तिर्ने? हामी नहुने मान्छे कस्तो गरी पुर्याउने, कस्तो गरी हामी त्योबाट बच्ने?
भएको जग्गा जमिन बाढीले बगरमा परिणत गरेको छ। अधिकांश पीडितको परिवार के खाउँ र के लाउँको अवस्थामा छ। पीडितहरू भन्छन्, घरमा कमाउने मान्छे छैन, साउको ऋणले च्याप्न थालेको छ।
हाम्रो बालबच्चा पाल्न मुस्किल भइसकेको छ। सरकारले छिटोभन्दा छिटो निर्णय गरिदिएपछि हामीलाई अलिक उचित हुने थियो। मेरो घरमा कमाउने कोही पनि छैन।
अब हाम्रो जग्गा जमिन पहिले 71मा, अहिले नदी खोलो हेर्छ अनि जग्गा जमिन छैन। अब कतै ढेरी मजुरी छैन, गर्न सक्ने कोही त केटाकेटीले त अब कसैले ढेरी मजुरी गरेर ल्याएर पाल्छन् भने हामी बुढाबुढी के गर्ने? ढेरी मजुरी गर्न पनि सकिन्न। त्यही हो, ढेरी मजुरी गर्ने, कतै के गर्ने, सकेपछि ल्याएर पाल्ने, नसकेपछि एक छाक खाने, एक छाक भोगै बस्ने।
यता पुनर्स्थापना गर्ने जिम्मा लिएको सहरी विकास तथा भवन निर्माण विभागका जिम्मेवार अधिकारी भने पीडितले पाउनुपर्ने दोस्रो किस्ताको रकम केन्द्रबाटै निकासा नभएको भन्दै जिम्मेवारीबाट पन्सिरहेका छन्। सगरमाथा टेलिभिजनका लागि बर्दियाबाट लक्ष्मण ढुङ्गानाको रिपोर्ट।
वर्षायाम लागेसँगै उपत्यकाका खोला नाला छेउमा बस्ने अधिकांश मानिस त्रसित हुने गरेका छन्। पछिल्लो समय उपत्यकाकै खोला नाला समेत अतिक्रमणमा पर्दा बस्ती नै डुबानमा पर्न थालेको छ। यसको मारमा भने सर्वसाधारण परिरहेका छन्। मेनुका श्रेष्ठको रिपोर्ट।
यिनी कृष्णमाया श्रेष्ठ, जो हनुमन्ती खोला नजिकै सानो पसल चलाएर बस्दै आएकी छन्। जब आकाशमा कालो बादल लाग्छ अनि यिनको मनमा चिसो पस्छ। भक्तपुर स्थित हनुमन्ती खोला नजिकै बस्दै आएकी श्रेष्ठ स्याहार सुर पानी पर्दा पनि अतालिन्छिन्। भक्तपुरमा बसिकन जीवनमा नभोगेको बाढीको पीर उनले यही बर्खामा 15 दिनको अवधिमा दुई पटक भोगिसकेकी छन्।
अब राति पनि आनन्दले पनि सुत्न पाउँदैन, पानी आएर न ओछ्यान डुबिसक्यो कि भन्ने जस्तो डर हुन्छ। अब दिउँसो पनि अब जागिर खान जानु पर्यो, श्रीमानहरू बच्चाहरू स्कुल जान्छ, आफू एक्लै हुन्छ घरमा होइन। अब यस्तै गरी डुबेर लान्छ कि भन्ने डर हुन्छ हामीलाई।
कृष्णमाया त प्रतिनिधि पात्र मात्र हुन्। जानकारहरूका अनुसार खोला किनार अतिक्रमण गरी बस्दा मुलुकभरका हजारौं मानिस वर्षा लागेसँगै बाढीको जोखिममा पर्ने गरेका छन्। पहाडी क्षेत्र पहिरोको चपेटामा पर्दा उपत्यका तथा तराई क्षेत्र बाढीको जोखिममा पर्नु मानव सिर्जित कारण नै भएको विज्ञहरू बताउँछन्। कतिपय भन्छन् खोला बस्तीमा नभई बस्ती खोला तथा खोला आसपासमा बस्दा समस्या निम्तिएको छ। यसै कारण सरकारी संयन्त्र पनि सामान्य मौसममा बदलाव हुँदा पनि उच्च सतर्कता अपनाउन आग्रह गर्न थालेका छन्। खोला किनार अतिक्रमणमा परेर सानोतिनो वर्षा हुँदै पनि सतर्कता अपनाउन आह्वान गर्ने सरकारी निकाय मध्य मनसुनमा हुने भारी वर्षाप्रति सधैँजसो चनाखो रहन आग्रह गरिरहेका छन्। अझ जल तथा मौसम विज्ञान विभाग त आउँदो शुक्रबारसम्म देशभर भारी वर्षात हुने भएकाले सचेत रहन आग्रह गर्छ।
आगामी केही दिनसम्म मनसुनको प्रभाव नेपालमा सामान्य रहने देखिन्छ। देशभरिको अवस्था हेर्दाखेरि केही स्थानहरूमा हल्कादेखि मध्यम खालको वर्षा हुने र विशेष गरी पूर्व र मध्यको एक दुई स्थानमा भारी वर्षा हुने सम्भावना चाहिँ रहन्छ।
त्यसो त मानव क्रियाकलापकै कारण अधिकांश खोला आफ्नो प्राकृतिक बहावमा बग्न पाउँदैनन्, तर खोला किनारको संरक्षण र विकासमा सरकार र स्थानीयको ध्यान नपुग्दा आफैले विपत्ति निम्त्याएको जानकारहरू बताउँछन्। यसर्थ यस्ता समस्या निराकरणका लागि अब व्यवस्थित बसोबास सम्बन्धी सरकारी योजना प्रभावकारी ढंगले कार्यान्वयन हुन जरुरी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा रूपेश यादवका साथ मेनुका श्रेष्ठ, काठमाडौँ।
वर्षातका बेला कतिपय सहरका सडकमा पानी मात्र बग्दैन, ढलको समेत बाढी आउने गरेको छ। काठमाडौँमा अधिक देखिएको यो समस्याबाट पीडित सर्वसाधारण भन्छन्, सडक मान्छे मार्ने धराप जस्तो बन्न थालेका छन्। तर सरकार भने विदेशी पाहुना लक्षित कामलाई तीव्र बनाउने पुरानै प्रवृत्तिलाई निरन्तरता दिन थालेको छ। यो सँगै अहिले आहाल जस्ता देखिएका सडक चिटिक्क पार्ने प्रक्रिया सुरु भएको छ। कुलचन्द्र विष्टको रिपोर्ट।
पानी परेसँगै हिलामे सडकमा यात्रा गर्नुपर्ने बाध्यता काठमाडौँ उपत्यकावासीका लागि नियति नै बनेको छ। वर्षामा परेको पानी ती खाल्डाखुल्टीमा भरिँदा दुई पाङ्ग्रे सवारी साधनका लागि मान्छे मार्ने धराप जस्तो बन्ने गरेका छन्। सरकार फेरिएपछि नै प्रत्येक मनसुनको समयमा प्रधानमन्त्रीले यस्ता खाल्डाखुल्टी पुर्न निर्देशन समेत दिँदै आएका छन्। तर त्यस्ता निर्देशन अटेर गरेर बस्ने तिनै निकाय विदेशी पाहुना वा सरकार प्रमुख आउने बेलामा भने काममा तदारुकता देखाउने गरेका छन्। 8 मिटर चौडाभन्दा बढीका सडक निर्माण तथा मर्मत सम्भारको जिम्मेवारी पाएको सडक विभाग त्यो अनुरूपको नतिजा दिन नसक्दा सर्वसाधारण दिगदार छन्। तर विभाग भने काठमाडौँ उपत्यकाका आफ्नो क्षेत्राधिकारको 2000 किलोमिटर हाराहारीको सडकमध्ये 600 किलोमिटर क्षेत्रमा देखिएको जटिल समस्या समाधानका लागि एक दशकदेखि लागि परिरहेको छ। तर मुआब्जा, सीमा विवाद, अदालती आदेश, निर्माण सामग्रीको अभाव जस्ता समस्याले परिणाम दिन नसकिएको बताउने विभाग विदेशी पाहुना आउने बेलामा भने रातारात काम सक्ने दाउमा पुगेको छ। अर्थात् आउँदो भाद्र 14 र 15 मा हुने बहुपक्षीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बंगालको खाडीको प्रयास बिमस्टेकको शिखर सम्मेलनमा भने उपत्यकाका महत्त्वपूर्ण ठाउँको काम सक्ने विभागले जनाएको छ।
सडक विभाग अन्तर्गत रहेको सडक जुन छ यो विस्तार अन्तर्गत जुन रनिङ कन्ट्याक्ट तीभन्दा बाहेकका जुन छ एक्जिस्टिङ, त्यसमा अब खल्लाखुल्ली पुर्ने काम निरन्तर भइरहेछ र अब मौसमले साथ दिएर, अब मौसमले साथ दियो भने हामी बिमस्टेक अगाडि चाहिँ सबै सडक विभागको सडकमा चाहिँ हामीले खाल्डाखुल्ली मुक्त चाहिँ बनाउँछौँ।
सम्मेलनका लागि भारतका साथै बंगलादेश, भुटान, म्यानमार, श्रीलङ्का र थाइल्यान्डका राष्ट्र तथा सरकार प्रमुखहरू काठमाडौँ आउँदैछन्। यसैलाई लक्षित गर्दै सडक विभाग अहिले एयरपोर्टबाट तिनकुने, बानेश्वर, थापाथली, टेकु हुँदै सोल्टी मोडसम्म जाने सडक निर्माणका लागि रातारात खटिएको छ। विदेशी पाहुना हिँड्ने मुख्य रुट बनाउन विभाग लागि परे पनि उनीहरूले पर्यटकीय स्थल जाने चाहना राखेमा भने सडकको दुर्गति ढाकछोप गर्न नसकिने अवस्थामा पुगेको छ।
खराब सडकका कारण पर्यटक सामु बदनाम भइसकेको नेपालले अझै पनि बौद्ध, पाटन ढोका, पशुपति क्षेत्र आसपासका सडक सुधार गर्न सकेको छैन। सम्पदा क्षेत्र मानिएको ललितपुरको मंगल बजार, महापाल, कुमारीपाटी लगायतका क्षेत्र यस समस्याबाट ग्रस्त छन्। यो क्षेत्रको सुधारको जिम्मा पाएका स्थानीय तहहरू अबको केही वर्षमा मात्र समस्या समाधान हुने बताउँछन्।
3 वर्षसम्ममा खाल्लाखुल्ली त सकभर समाप्त नै होला जस्तो लाग्छ। किन भन्दाखेरि पहिला जनप्रतिनिधि नहुँदाखेरि योजनाहरू छुट्याउँथ्यो, बजेट छुट्याउँथ्यो, तर काम चाहिँ हुँदैन थियो। जुन उपभोक्ता आएर चाहिँ यहाँ जुन सम्झौता गर्नुपर्ने झन्झट झमेला धेरै थियो। अहिले जनप्रतिनिधिले जुन इनिसिएट लिएर काम गरिरहेछ, जसअनुसार चाहिँ यही वर्ष भनौँ न हामीले अब 74-75 सालमा हामी काम गर्दाखेरि पनि धेरै नै योजनाहरू सम्पादन भएको छ, धेरै राम्रोसँग सम्पादन भएको छ। जसअनुसार चाहिँ यसै अनुरूप हामीले चाहिँ जान सक्यो भने 3 वर्षमा हाम्रो 4 वर्ष 3-4 वर्षमा चाहिँ हामी यो खाल्ला खुल्ली केही पनि रहन्न यो ललितपुर महानगरपालिका हामीले यतिसम्म चाहिँ हामीले विश्वास चाहिँ गरेका छौँ।
सडकका यी समस्या वर्षौंदेखिका समस्या हुन्। चारैतिरबाट दबाब आएपछि निर्देशन दिने, खाल्टाखुल्टी पुरे जस्तो गर्ने परिपाटी नै जस्तो बनिसकेको छ। अर्कोतर्फ विदेशी प्रमुख आउँदा हतार हतारमा काम गरेर लाज ढाक्न खोजे पनि त्यसको परिणाम भने दीर्घकालीन हुन सकेको छैन। यसर्थ विकास निर्माणका काममा सरकारी स्तरबाट नै तादरुकता देखाउनु आवश्यक देखिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा जय तामाङका साथमा कुलचन्द्र विष्ट, ललितपुर।
यसै सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौँ, सडक मर्मतमा भइरहेको ढिलाइलाई के भन्नुहुन्छ? हेरौँ सर्वसाधारणको प्रतिक्रिया उनीहरूकै शैलीमा।
पानी पऱ्यो भने हिलो हिलो हुन्छ, एक त हिँड्न सक्दैन। यहाँ अगाडि यहाँ चोकमा है पानी पर्ने बित्तिकै तपाईँको यति यति ढलै जाम हुन्छ।
किन नगरेको होइन, त्यो त उनीहरूको विचार हो नि होइन। अब हामीले त गर्नुपर्छ भन्ने विचार हो होइन भन्छ, अनि उनीहरू चाहिँ के विचारले नगरेको।
उनीहरूले उनीहरूको काम सडक विभाग चाहिँ आउँदैन, ऊ आउँदैन, यहाँ त हिँड्नै नभएको जस्तो गर्छ नि। हामीले के भन्ने अब?
खै अब सरकारको खै अब सरकारले नदेख्या भन कि अब वास्ता नगरेको त्यस्तै होला नि। अब धेरै छ नि, अब हामी यस्तो हिँड्नलाई भयो होइन, त्यही त हो नि।
कस्तो छ भने हामीलाई चाहिँ झन् स्कुटर चलाउनलाई चाहिँ अलिक धेरै उफ्रिन्छ कि यो खाल्टाखुल्टी बढी भयो भने हामीलाई चाहिँ धेरै गाह्रो हुन्छ।
पानी आउँदाखेरि त धेरै हिलो हुन्छ, यहाँ गाडी छिर्नेलाई पनि गाह्रो हुन्छ।
सिस्टम नमिले हो कि के हो यो हाम्रो नेपालको होइन, तर सडक विभाग र भनौँ न पानी खानेपानी योजना भयो, उनीहरू सबै मिलाएर यो यहाँ खन्नु पर्ने छ, यो बनाउनु पर्ने छ, यो त अहिले नबनाउनु, उनीहरूको सम्झौता हुनुपर्छ यो कुरामा।
यस जनबोलीका प्रायोजक
हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट।
सुविधा सम्पन्न मानिने काठमाडौँ सहरका अनेकौं समस्यामा पर्छ लथालिङ्ग अवस्थाको तार। अव्यवस्थित तारका कारण उपत्यकाको सुन्दरता मात्र बिग्रिएको छैन, सर्वसाधारणको यात्रा जोखिमपूर्ण समेत हुने गरेको छ। सोनी साईको रिपोर्ट।
जथाभावी रहेका तारका कारण जोखिम बढेको भन्दै काठमाडौँ महानगरपालिकाले अव्यवस्थित तारलाई व्यवस्थित बनाउने घोषणा गरेको एक वर्षभन्दा पनि बढी भएको छ। यति मात्र होइन, महानगरपालिकाको योजनालाई तत्कालीन सञ्चार मन्त्री मोहन बस्नेतले समेत होस्तेमा हैसे गरे। अर्थात् सडकमा रहेका अव्यवस्थित तारलाई हटाउनका लागि तत्कालीन मन्त्री बस्नेतले मातहतका निकायलाई निर्देशन पनि दिए। तर महानगरपालिकाको योजना र मन्त्रीको घोषणाले लामो समय लिँदा पनि काठमाडौँ महानगरपालिका क्षेत्रभित्र रहेका अव्यवस्थित तार अहिले पनि यत्रतत्र छन्। घोषणाका केही दिन काम भए जस्तो भए पनि टेलिकम, विभिन्न केबल व्यवसायी तथा विद्युतका तार व्यवस्थित नहुँदा त्यसबाट निस्केको जोखिम टर्न सकेको छैन। अर्थात् यत्रतत्र छरिएका तारमा सर्वसाधारण अल्झिने, तारहरू एक अर्कामा टाँसिएर आगो लाग्ने जस्ता खतरा अझै कायमै छ।
यो हामीलाई यो तारले गर्दाखेरि हामीलाई हिँडडुल गर्न धेरै समस्या भइरहेछ। यसले सरकारले अब छिटोभन्दा छिटो यो काम चाहिँ अब सम्पन्न गर्नु पर्यो।
तारले जथाभावी अल्पत्र परेको छ होइन, अब बाटोमा हामीलाई हिँड्न पनि गाह्रो हुन्छ अनि यसले गर्दा अब आगलागीको समस्याहरू पनि बढिरहेको छ।
अव्यवस्थित तारका कारण सर्वसाधारण जोखिममा परिरहँदा यसको व्यवस्थापन गर्ने जिम्मा पाएका निकायहरू भने एक अर्काको दोषारोपणमा उत्रिएका छन्। तत्कालीन बेला नेपाल विद्युत प्राधिकरण, नेपाल दूरसञ्चार प्राधिकरण, काठमाडौँ महानगरपालिका लगायतका संघ संस्था मिलेर अव्यवस्थित तारको व्यवस्थापन गर्न सुरु गरिए पनि अहिले यिनै निकायबीच समन्वय अभाव देखिएको छ। काठमाडौँ महानगरपालिकाका अनुसार अव्यवस्थित तारकै कारण गत महिना त्रिपुरेश्वर, लैनचौर, थापाथली लगायतका स्थानहरूमा आगजनी र दुर्घटना भएको छ। तर महानगरपालिका यसको दोष भने नेपाल दूरसञ्चार प्राधिकरणलाई दिएर पन्छिरहेको छ।
नेपाल टेलिकमले अव्यवस्थित तारहरू हटाइदिने, हटाएर जब सडकमा खस्छ, सडकमा खसेपछि काठमाडौँ महानगरपालिकाले त्यसलाई गन्तव्यतिर त्यसलाई विस्थापन गर्ने भन्ने थियो। सोही बमोजिम जहाँ जहाँ काटिएको छ हामी गरिरहेछौँ। 53बाट पनि 1-2 दिनदेखि प्लस हुँदैछ। यता कतै कतै काटेको मैले लैनचौरतिर देखिरहेको छु, यता बालुवाटार एरियातिर देखिरहेको छु, यता काटेको हामी उठाउने क्रममै छौँ। फेरि यो ढिला सुस्ती टेलिकमबाट किन भयो सम्बन्धित निकायलाई सोद्धा बेटर होला कि।
नेपाल दूरसञ्चार प्राधिकरण भने अव्यवस्थित तारका कारण निम्तिएको समस्या समाधानका लागि जमिन मुनिबाट तारलाई बिछ्याउने लगायतका योजना बनाउन व्यस्त भएको बताउँछन्। प्राधिकरणका अनुसार यस्तो योजनालाई छिट्टै कार्यान्वयनमा ल्याइनेछ।
राष्ट्रिय रूपमा एउटा निर्देशिका पहिला ल्याउने नेपाल सरकारले, त्यसको तयारी चाहिँ हामीले अब केही महिनामा हामी त्यो टुङ्ग्याउने हाम्रो विश्वास छ। त्यसपछि राष्ट्रिय रूपमा त्यो निर्देशिका पास भइसकेपछि त्यो मापदण्ड बमोजिम सकभर तारलाई कम युज गर्ने र अन्डरग्राउन्ड डक्टिङ गरेर सेयर्ड मोडालिटीमा, पूर्वाधार सहप्रयोग मोडालिटीमा पछिल्लो नवीनतम प्रविधि प्रयोग गरेर सहरलाई सौन्दर्य कायम हुने गरेर, वातावरण संरक्षण हुने गरेर दूरसञ्चार सेवा प्रवाह गर्नको लागि हामी उचित वातावरण मिलाउने हाम्रो तयारी छ।
विभिन्न समयमा अनेकौं नीति नियम र योजनाहरू बने पनि त्यसलाई उचित ढङ्गमा कार्यान्वयन गर्न नसक्दा यस्ता समस्याले विकराल रूप लिँदै जान थालेको छ। यसर्थ मुलुकको राजधानीको सुन्दरतासँग समेत जोडिएको यो विषयलाई सरकारवाला निकायबाट तत्कालीन सम्बोधनको खाँचो देखिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राकेश बाडेका साथ सोनी शाही, काठमाडौँ।
यसैबीच आगामी भाद्र महिनाको दोस्रो साता काठमाडौँमा हुन लागेको बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोग कार्यका लागि बङ्गालको खाडी बिमस्टेक बैठकलाई मध्यनजर गर्दै काठमाडौँ उपत्यकामा तार व्यवस्थापनको काम सुरु भएको छ। काठमाडौँ महानगरपालिका, नेपाल विद्युत प्राधिकरण, नेपाल टेलिकम इन्टरनेट सेवा प्रदायक सङ्घ, नेपाल केबल टेलिभिजन महासङ्घ लगायतको सहकार्यमा पहिलो चरणमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलदेखि चुच्चेपाटीको हयात होटलसम्म र अन्तर्राष्ट्रिय विमानस्थलदेखि सोल्टी मोडको होटल सोल्टी मोडसम्मको सडकको तार व्यवस्थापन कार्य सुरु गरिएको हो। टेलिफोन, इन्टरनेट, विद्युत र केबलका तार बाहिर छरफस्ट अवस्थामा रहेको र यसका कारण सहरको सौन्दर्य बिग्रिएको र यसले बिमस्टेकमा सहभागी हुन आउने विदेशी पाहुनामा नकारात्मक असर पर्ने भएकाले तार व्यवस्थापनको कार्य सुरु गरिएको हो। नेपाल केबल टेलिभिजन महासंघका कार्यकारी निर्देशक राधेश्याम लेकालीले अहिले विमानस्थल केन्द्रित तार व्यवस्थापनको कार्य सुरु गरिएको बताउनुभयो।
नेपाल केबल टेलिभिजन महासङ्घ, आइएसपी, काठमाडौँ महानगरपालिका, त्यसपछि विद्युत प्राधिकरण, यी सबै संस्थाहरूको सहकार्यमा चाहिँ हामीले यो एयरपोर्टदेखि सोल्टी होटलसम्म र एयरपोर्टदेखि हात होटलसम्मको यो तारलाई व्यवस्थापन आजदेखि सुरु गऱ्यौँ।
यसअघि पहिलो चरणमा माइतीघर क्षेत्रबाट तार व्यवस्थापनको कार्य सम्पन्न गरिएको थियो। भुलभुलैया स्थित माथिल्लो मर्स्याङ्दी जलविद्युत आयोजनाको 132 केभीए ट्रान्समिसन लाइन बनाउँदा लमजुङको करिब 6वटा सामुदायिक वन क्षेत्रमा क्षति भएको छ। परियोजनाले एक रुख कटान गर्दा दुईवटा बिरुवा रोप्नुपर्ने वातावरणीय प्रभाव मूल्याङ्कन प्रतिवेदन रहे पनि त्यो केवल कागजमै सीमित भएको छ। लमजुङबाट आश गुरुङको रिपोर्ट।
लमजुङ स्थित बेसीसर नगरपालिका 10 पाँचसौरमा रहेको कालिका ठुलो खोरिया सामुदायिक वनमा प्रसारण लाइन विस्तार गरी टावर निर्माणको काम हुँदा वनमा क्षति पुगेको छ। ठूलो संख्यामा सामुदायिक वनको रुख कटान गरे पनि विद्युत प्राधिकरणले क्षतिपूर्ति बापत वन समितिलाई 3000 मात्रै दिएको वन समूहले जनाएको छ। परियोजनाले वृक्षारोपणको लागि गत भदौमा 3000 बिरुवा दिने भने पनि 700 मात्रै दिएको छ। अर्कोतर्फ रेखदेखको अभावले अहिले 10 देखि 12वटा बिरुवा मात्रै बाँकी रहेको स्थानीयवासी बताउँछन्।
कालिका ठुलोखोरिया सामुदायिक वनमा 3500 बिरुवा भनेर झार्नु भएको थियो। 100मा 80-90% मर्यो होला, 10% छ होला। र त्यो लापरवाहीले गर्दा कोही मरेको छ, कोही बाँचेको छ।
परियोजनाको वातावरणीय प्रभाव मूल्याङ्कन प्रतिवेदन IEE रिपोर्टमा सामुदायिक वनको कुल क्षेत्रफलमध्ये 2.73 हेक्टरमा विभिन्न प्रजातिका 3300 बिरुवा रोप्नुपर्ने उल्लेख छ। वृक्षारोपण गर्दा प्रक्रिया पूरा नभएकाले बिरुवा नष्ट भएको परियोजनाकै पदाधिकारी स्वीकार गर्छन्।
हाम्रो 6वटा सामुदायिक वनहरूमा के अरे रुखहरू काटिएको थियो। त्यो सन्दर्भमा हामीले जग्गाहरू खोज्दा कालिका ठुलो खोरिया सामुदायिक वन उपभोक्ता समूहको बाँसखेतमा अलिकति जग्गा ठ्याक्कै अब यो उता अहिले नाप जाँच गर्ने योजनामा छ, त्यसपछि आउला एरिया चाहिँ। र त्यो वृक्षारोपण त्यति अब अलि लास्ट आवरमा भयो र त्यति अब भरपर्दो हामीले त्यतिखेर विभिन्न कारणले प्रक्रियाहरू पुरा गर्न सकेनौँ र त्यसले गर्दा हामीले हेरालुदेखि अरू त्यसलाई मर्मत सम्भार अथवा रेखदेखको अभाव रह्यो र बिरुवाहरू त्यति राम्रो रहेन।
जलस्रोत ऐन 2048, वातावरण ऐन 2053 र वातावरण संरक्षण नियमावली 2054मा समुदायलाई असर नपर्ने गरी सामुदायिक हक र हितमा परियोजना सञ्चालन गर्नुपर्ने उल्लेख छ। साथै विद्युत प्रसारण लाइन निर्माणका क्रममा वनमा क्षति भए आयोजनाले वृक्षारोपण गर्ने र 5 वर्षसम्म हेरचाह गर्नुपर्ने पनि व्यवस्था उल्लेख छ। तर त्यस्तो नपाएपछि र स्थानीयले विरोध गरेपछि झेल्न नसकेर प्राधिकरणले मासिक 5000 तलबमा साउन 1 गतेबाट कर्मचारी राखेको छ। सगरमाथा टेलिभिजनका लागि लमजुङबाट आश गुरुङको रिपोर्ट।
विराटनगर महानगरपालिकाले उज्यालो नगर कार्यक्रमको CFL खरिद प्रक्रियामा लाखौं रकम हिनामिना गरेको खुलासा भएको छ। 19 वडा भएको विराटनगर महानगरका आधाभन्दा बढी सडक बत्तीहरू जले पनि फेरिएको छैन। गत वर्षको CFL आपूर्ति गर्ने ठेक्का कला सप्लायर्सका सञ्जय यादवले पाएका थिए। आर्थिक वर्षको अन्ततिर 52 लाख रुपियाँ बराबरको CFL चिम खरिद भएको बिल नगरपालिकासँग भए पनि स्टोरमा रेकर्ड देखिएको छैन। ठेकेदार यादव र नगरपालिका बीचको मिलेमतोमा कमसल चिम खरिद गरिएको र बिग्रिएका चिमहरू हालसम्म पनि नफेरिएको स्थानीयले आरोप लगाएका छन्। यता विराटनगर महानगरपालिकाका प्रशासकीय अधिकृत कुमार प्रसाद दाहालले पनि कम गुणस्तरका कारण चिम जडान गर्नासाथ फ्युज जाने गरेको बताउनुभयो। विराटनगरको नमुना उज्यालो सडकका रूपमा निर्माण भएको पानी ट्याङ्की चोकदेखि पुष्पलाल चोकसम्मको सडकमा पनि बत्ती जलेपछि फेरिएको छैन। प्रधानमन्त्री केपी शर्मा ओलीको गृहनगर झापाको दमकमा रहेका केही सडक निर्माण कम्पनीको लापरवाहीका कारण निर्धारित मितिमा सम्पन्न हुन सकेका छैनन्। सम्झौता अनुसार सडक निर्धारित समयमा पुरा त भएका छैनन् नै, भएको काम समेत गुणस्तरहीन छन्। झापाबाट शिशिर चौलागाईको रिपोर्ट। प्रधानमन्त्री केपी शर्मा ओली आफ्नो गृहनगर दमक आएका बेला निजी निवास जाँदा दिपिनी मार्ग हुँदै जान्छन्। यति मात्र होइन, यही सडक भएर दमकका नगर प्रमुख रोमनाथ ओली र उपप्रमुख गीता अधिकारी पनि कार्यालय र घर आउजाउ गर्छन्। तर यही सडकको अवस्था भने दयनीय छ। श्री जय बाबा शेर्पा जेबीले निर्माण गरिरहेको यो सडकको सम्झौता अवधि सम्पन्न भइसकेको छ, तर पनि सडकको काम भने 50% भन्दा अघि बढ्न सकेको छैन। स्थानीय बासिन्दा भने सडकको निर्माण कार्य लापरवाही ढङ्गले भइरहेको गुनासो गर्छन्। सर्वसाधारणका अनुसार निर्माण कार्यमा गुणस्तरहीन सामग्री प्रयोग भएको, इस्टिमेट भन्दा कम मापदण्डमा स्ल्याब, ड्रेन र सडक बनाइएको छ।
2 इन्चीको मात्रै यो स्ल्याब बनाइएको छ हैन, यो चाहिँ 4 इन्चीको हुनुपर्ने हो स्ल्याब। यो बाँसको भाटादेखि माथि जति पनि छ हैन, यो 4 इन्चीको हुनुपर्ने, 2 इन्चीको स्ल्याब बनाएर यो सकिएको छ। धेरै ठाउँमा छ यस्तो, अन्त पनि यस्तो पातलो स्ल्याबहरू धेरै ठाउँमा बनाइएको छ हैन। कुनै कुनै ठाउँमा मात्रै 4 इन्चीको पुग्छ, नभए धेरै ठाउँमा चाहिँ यस्तो 2 इन्ची, 2.5 इन्ची, 3 इन्चीका स्ल्याबहरू बनाइएका छन्।
अलि दिन दुई चार दिन गरेर आउँछन्, छोड्छन्, त्यहाँ फेरि आउँछन्। अब ठेकेदारले आउँदैन, काम गर्ने मान्छे कता जान्छ थाहा हुँदैन।
सोलर लाइट, फुटपाथ, ढल नाला र सडक निर्माणसहित गत वर्ष साउन 22 गते यो मार्ग निर्माणको ठेक्का लागेको थियो। स्थानीयको 1 करोड सहित 4 करोड 7 लाख 51 हजार रुपियाँ लागतमा ठेक्का सम्झौता भई यही असार मसान्तसम्ममा काम सम्पन्न गर्नुपर्ने सम्झौतामा उल्लेख थियो। तर सम्झौता अवधिमा काम सम्पन्न नहुँदा अलपत्र अवस्थामा रहेको सडकका कारण सर्वसाधारण शास्ति भोग्न बाध्य छन्।
हामीलाई त कति गाह्रो छ, घर पुग्ने बाटो कतैबाट छैन, यताको पनि बन्दैछ उताको पनि बन्दैछ। यहाँ त यति बिजोग छ, 3 जना मान्छे यहाँ घाइते भइसके यहाँ बसेर। अस्ति एकजना बच्चा त यहाँ नालाभित्रै पसेको थियो, अनि अहिले 2-3 जना भइसक्यो। म पनि जहिले स्कुटी ठेलेर बोकेर यहाँबाट ल्याउनुपर्छ।
सबै त्यो कपडा सिमेन्ट ल्याएर हालेको छ। अब रड अहिले तपाईँको त्यहाँ अब त्यो काम गर्ने नगरपालिकाले राखेका मान्छेले 500 भने 500 रड भनेको यहाँ देख्न पनि पाइँदैन, यहाँ यो देख्ने भनेको। अन्त।
श्री जय बाबा शेर्पा जेबीले दमक नगरपालिका भित्रकै बेलडाँगी रोड र अन्य भित्री सडकको समेत निर्माण र स्तरोन्नतिको ठेक्का पाएको छ। तर यस निर्माण कम्पनीले दमकका सडकहरूको ठेक्का लिएको भए पनि कुनै पनि सडक समयमा निर्माण सम्पन्न गर्न सकेको छैन। तर पनि स्थानीय सरकार अर्थात् दमक नगरपालिका यसरी सम्झौता अनुसार काम नगर्ने ठेकेदारलाई दबाब दिएर काम लगाउनुको सट्टा उल्टै म्याद थपेर ठेकेदारको पक्ष पोषण गरिरहेको छ।
एउटा कन्ट्र्याक्टमा दिएका मापदण्ड छ, त्यो अनुसारले एक दुई ठाउँ चाहिँ काम भएको छैन, त्यो उहाँहरूले सच्याउँछु गर्छु भन्नुभएको छ। र भर्खरै पछिल्लो समयमा यो समय थप हुनुभन्दा अगाडि हामीले प्राविधिक अनि कन्ट्र्याक्टर, उपभोक्ता समिति, नगरपालिका स्वयं बसेर छलफल गरेर एउटा मिड पोइन्टमा आएर सम्झौता गरेका छौँ। अब भोलिका दिनमा त्यस्तो हुँदैन।
निर्माण कार्यमा लापरवाही गर्ने ठेकेदारलाई कारवाहीको दायरामा ल्याउनुको सट्टा स्थानीय जनप्रतिनिधि र राजनैतिक दलका नेताहरूको संरक्षणका कारण कतिपय निर्माण कम्पनीहरूले निर्माण कार्यमा मनपरी गर्ने गरेका छन्। निर्धारित समयमा काम सम्पन्न गर्न स्थानीय तह, जनप्रतिनिधि, राजनीतिक दलका प्रतिनिधिले दबाब दिने हो भने निर्धारित समयमा गुणस्तरीय निर्माण कार्य हुनेमा दुई मत नहोला। सगरमाथा टेलिभिजनका लागि झापाबाट शिशिर चम्लागाईको रिपोर्ट। समाचारमा पुनः एकैछिन विश्राम। विश्रामपछि अमेरिकाबाट इरान विरुद्ध थप कडा प्रतिबन्धको घोषणा। प्रतिबन्धप्रति इरान आक्रोशित। प्रतिबन्ध मनोवैज्ञानिक युद्ध मात्र भएको इरानको टिप्पणी। र आइसिसीको T20 वरीयताको उत्कृष्ट 100भित्र नेपालका 4 खेलाडी परे। बसन्त 71, पारस 90, सोमपाल 92 र शरद 98औं स्थानमा।
समाचारमा अब पालो अर्थ समाचारको।
अर्थ समाचारका प्रायोजक।
हो, आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट।
नेकपाका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले उद्योगी व्यवसायलाई सरकारले प्रोत्साहित गर्नुपर्ने बताउनु भएको छ। जिल्ला तथा नगर स्तरीय उद्योग वाणिज्य संघहरूको राष्ट्रिय भेलाको आज वीरगञ्जमा उद्घाटन गर्दै प्रचण्डले व्यवसायलाई राज्यले प्रोत्साहित गर्नुपर्ने बताउनुभयो। उत्पादन गरी रोजगारी दिने र नाफा कमाउने अधिकतम स्वतन्त्रता उद्योगी व्यवसायले पाउनुपर्ने उहाँको भनाइ छ। सरकारले अघि सारेको समृद्धिको अभियानलाई सफल बनाउन उद्योगी व्यवसायीसँग सहकार्य गरी अघि बढ्ने उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका यादवले बताउनुभयो। कार्यक्रममा उद्योगी व्यवसायीका अगुवाहरूले अहिलेको सरकारबाट आफूहरूले धेरै आशा गरे पनि 8 महिनामा सरकारको काम कारबाहीबाट सन्तुष्ट हुन नसकेको बताएका थिए। मुलुक संघीयतामा गए पनि परिवर्तन भन्दा पनि करको मारले उद्योगी व्यवसायीहरू समस्यामा परेको भन्दै उद्योग वाणिज्य महासंघकी अध्यक्ष भवानी राणाले सरकारको त्यसतर्फ ध्यान केन्द्रित गराउनु भएको थियो। समाचारमा अब पालो खेल समाचारको। अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसीको T20 वरीयताको उत्कृष्ट 100 खेलाडीभित्र नेपालका 4 खेलाडी परेका छन्। T20 वरीयतामा नेपालका 2 ब्याट्सम्यान र 2 बलर परेका छन्। ब्याट्सम्यानको वरीयतामा कप्तान पारस खड्का र शरद भेस्वाकर परेका छन्। पारस 90औं स्थानमा छन्। पारसको रेटिङ अङ्क 265 छ। त्यस्तै शरद 98औं स्थानमा रहेका छन्। उनको रेटिङ अङ्क 238 रहेको छ। T20 वरीयताको शीर्ष स्थानमा अस्ट्रेलियाका आरोन फिन्च छन् भने दोस्रो स्थानमा पाकिस्तानका फखर जमान र तेस्रो स्थानमा भारतका लोकेश राहुल परेका छन्। यता नेपालका बलरद्वय वसन्त रेग्मी र सोमपाल कामी पनि T20 वरीयतामा समावेश भएका छन्। वसन्त 397 अङ्कसहित 71औं स्थानमा छन् भने सोमपाल 92औं स्थानमा रहेका छन्। उनको रेटिङ अङ्क 338 रहेको छ। बलरको शीर्ष स्थानमा अफगानिस्तानका रसिद खान रहेका छन्। दोस्रो स्थानमा पाकिस्तानका सादब खान र तेस्रो स्थानमा न्युजिल्यान्डका ईश सोधी रहेका छन्। भारतले नेपाली अन्डर-19 क्रिकेट टिमलाई एक दिवसीय क्रिकेट सिरिज खेल्न बोलाएको छ। भारतले अफगानिस्तानसँगै सिरिज खेल्न नेपाललाई आग्रह गरेको हो। कलकत्तामा हुने सिरिजमा भारतले अन्डर-19 टोली भारतकै नेसनल क्रिकेट एकाडेमी र अफगानिस्तान सहित नेपालले खेल खेल्नेछन्। भारतीय क्रिकेट बोर्डले नेपाल सामु प्रस्ताव गरेको यो पहिलो पटक हो। भारतले प्रस्ताव अघि सारे पनि नेपाल क्रिकेट संघ क्यान नहुँदा सहभागिता जनाउने या नजनाउने भन्ने कुराको टुङ्गो भने लागेको छैन। क्यान लामो समयदेखि निलम्बनमा परेको हुँदा नेपाली क्रिकेटको सबै तयारी तथा प्रतियोगितामा सहभागिता जनाउने नजनाउने भन्ने कुरा अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले नै हेर्दै आएको छ। आइसिसीले स्वीकृति दिएको खण्डमा मात्र नेपालले खेल्न पाउनेछ। सिरिज यही सेप्टेम्बर 9 देखि 20 सम्म आयोजना गर्ने तय गरिएको छ। अब मौसम सम्बन्धी जानकारी।
यस मौसम समाचारका प्रायोजक। यस मौसम समाचारका प्रायोजक।
यो सँगै हामी प्राइम समाचारको अन्त्यमा छौँ। अन्त्यमा मुख्य समाचार फेरि एकपटक।
संसदको सर्वोच्चताका लागि संसदीय सुनवाई समितिलाई महत्त्व दिएको नेकपा अध्यक्ष दाहालको दावी, न्यायालयको नेतृत्व खाली नहुने भनाई।
संघीयता र गणतन्त्रलाई बलियो बनाउन संविधान संशोधनको विकल्प नभएको स्वास्थ्य मन्त्री यादवको भनाई, सबैका अधिकार समान हुने विश्वास।
बाढी पहिरोबाट विस्थापित भएकाको बिचल्ली, कतै ऋण गरेर घर बनाउँदै कतै 4 वर्षसम्म पुनर्स्थापना नगरेको गुनासो, राजधानीमा पनि बाढीको वितण्डा।
अमेरिकाबाट इरान विरुद्ध थप कडा प्रतिबन्धको घोषणा, प्रतिबन्धप्रति इरान आक्रोशित, प्रतिबन्ध मनोवैज्ञानिक युद्ध मात्र भएको इरानको टिप्पणी।
र आइसिसीको T20 वरीयताको उत्कृष्ट 100 भित्र नेपालका 4 खेलाडी परे, बसन्त 71, पारस 90, सोमपाल 92 र शरद 98औं स्थानमा।
हवस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com Sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। मोबाइलमा प्ले स्टोर तथा एप स्टोरमा गई सगरमाथा टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/STV नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।